सरकारले कर्मचारी समायोजन अन्तर्गत हालै करार, अस्थायी तथा ज्यालादारीका रूपमा काम गर्ने कर्मचारीलाई हटाएको थियो। उनीहरूले पुनर्बहालीको माग गर्दै आइतबार संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय घेराउ गरेका छन्। स्वतः स्थायी गर्नुपर्ने मागसहितको ज्ञापन पत्र संघीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई बुझाउन आइतबार मन्त्रालय पुगेका उनीहरूले मन्त्रीसँग भेट नपाएपछि मन्त्रालय अगाडि नै धर्ना दिएका हुन्। 30 वर्षसम्म सरकारी सेवा गरेका आफूहरूको मागलाई सम्बोधन गर्न सरकार तयार नभएपछि मन्त्रालय अगाडि नै धर्ना दिन बाध्य हुनु परेको अस्थायी कर्मचारीहरूको भनाइरहेको छ।
प्रत्येक दिन 1 घन्टा सामान्य प्रशासन मन्त्रालय घेराउ र हामी बढाउँदै जानेछौँ। देशव्यापी रूपमा हामी छठ सिद्धिएपछि हामी मर्न पनि हामी तयार छौँ। यदि हाम्रो रोजीरोटी ग्यारेन्टी गरिँदैन भने हामी जेसुकै गर्न पनि हामी पछि पर्ने छैनौँ। हामीलाई कसै केही डर छैन, किनभने हामी 30 वर्ष काम गरेर हामीलाई 3 महिनाको पैसा दिएर हामीलाई घर पुग्न छ भने सिंहदरबार अहिले आगो बाल्न मात्रै होइन, जे जे गर्ने हामी तयार छौँ। देशव्यापी रूपमा सामान्य प्रशासन मन्त्री यही हुँदा हुँदा हामीलाई या चाहिँ दुनियाँ चाहिँ चाकडी गर्नेलाई टाइम दिनुहुन्छ, हामी यता 20 वर्ष काम गरेका मान्छेलाई 2 मिनट हामीलाई टाइम दिन सक्नुहुन्न। तपाईँहरू तयार हुनुहोस्, हामी सातै प्रदेशमा छठ पछाडि हामी आन्दोलन घोषणा गरेर यदि हाम्रा समस्या समाधान भएन भने हामी कुनै पनि हालतमा हामी पछि हट्ने छैनौँ। मर्नुपर्छ भने मर्न हामी तयार छौँ।
अस्थायी करार तथा ज्यालादारीमा काम गरिरहेका कर्मचारीहरूले स्वतः स्थायी गर्ने आफूहरूको माग सम्बोधन गर्नुको साटो सरकारले स्वैच्छिक अवकाशको प्रस्ताव ल्याएकोमा आपत्ति समेत जनाएका छन्। उनीहरूले आफूहरूको माग सम्बोधन नभए छठ पछिबाट देशभर आन्दोलनको कार्यक्रम सञ्चालन गर्ने समेत बताएका छन्। गएको साउन 1 गतेदेखि करारका कर्मचारीलाई सेवाबाट हटाइएको थियो। उनीहरूलाई सेवाबाट हटाउँदा 3 महिनाको एकमुष्ट तलब दिने भने पनि त्यो पनि नपाएको बताएका छन्। सरकारले हटाउने निर्णय गरेपछि करारका कर्मचारीहरूले नियुक्तिको माग गर्दै आन्दोलन गर्दै आइरहेका छन्।